अर्को जब पनि भयो भने त बिस्तारै हाल्नु।
यो ठ्याक्कै कति बजीदेखि कलश यात्रा चाहिँ?
10 बजेदेखि भनेको, 10 बजे।
कलश यात्रा कार्यक्रम सुरु गर्नेछौँ। आदरणीय गुरुहरू पाल्नु भएको छ, गुरुहरूलाई जोरदार तालीले स्वागत गरौँ। हामी अब बिस्तारै अब एकैछिनमा हाम्रो शान्ति शोभा कलश यात्रा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामी सबैभन्दा पहिला ब्यानर राख्नेछौँ। ब्यानर पछाडि पञ्चे बाजा बस्नुहुनेछ। पञ्चे बाजा पछाडि हामी पञ्चकन्या यानि पञ्चकुमारीलाई अगाडि लगाउनेछौँ। त्यस पछाडि मूल कर्ता अनि मूल व्यास आदरणीय महालक्ष्मी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, ऊर्जाशील नेतृत्व, हामी सबैका अभिभावक आदरणीय श्री कुबेर केसी पाल्नु भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। हाम्रो कलश यात्रा यानि शान्ति शोभा यात्रालाई सफल बनाउन अतिथिहरू गुरुजीहरूलाई पनि धेरै धेरै स्वागत छ। जोरदार तालीले स्वागत गरौँ। हाम्रा गुरुजीहरू पाल्नुभएका छ। हामी अब बिस्तारै यसै गरी यसै गरी श्री ऐतिहासिक हरिहर श्रावण सुधा सत्सङ्ग एवं श्री कृष्ण झुला बाेझेपोखरी महा-महाेत्सव 2082 समुद्घाटन समारोहका लागि हामी हाम्रो बुलेट बाबा पाल्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हाम्रो आजका प्रमुख अतिथि बुलेट बाबा, जो वृन्दावनमा धेरै धार्मिक कार्यहरू, धार्मिक सत्सङ्ग सुधाहरू गर्नुभएको छ।
बोले भागवत भगवान को, शिव शङ्कर भगवान को, श्रीमद् भागवत महापुराण को। श्रद्धेय धर्मानुरागी सज्जन महानुभावहरू, हामी यस महायज्ञको कलश यात्राको समयमा यहाँ उपस्थित भएका छौँ र हाम्रो अतिथि गुरुजनहरू धेरै टाढा टाढाबाट वृन्दावन धामबाट स्वयं धाम यहाँ आउनु भएको छ। वृन्दावन धामबाट बस्न सफल हुनुहुने पूजनीय गुरुदेव दीपकिशोर गुरुदेवको पनि आगमन भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। र साथमा अहिलेका युवा अभ्यास युवा जनशक्तिमा सबैतिर आफ्नो रसलाई छोड्न सफल रहनुहुने आदरणीय गुरुवर प्रभास गुरुदेवको पनि आगमन भएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ। र विशेष हामीले छुटाउने नहुने यस यज्ञका मूल खम्बा नेपाल राष्ट्र धरोहरका एक सपुत सुपुत्र आदरणीय पूजनीय वरिष्ठ गुरुदेव जो नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त हुनुहुन्छ वासुदेव घिमिरेज्यू, उहाँलाई एकपल्ट जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। जय जय होस् श्री राधे। अब हामी छिटै नै यहाँबाट कलश यात्रामा सरिक हुनेछौँ र साथमा हाम्रा यसै क्षेत्रका उपमेयरज्यू जो अत्यन्त सरल हुनुहुँदो रहेछ, यहाँ हजुरहरू सँगसँगै उभिएर तलै बसेर पनि एकदम सरल ढङ्गले यहाँ आनन्दित बनिरहनु भएको छ। उहाँलाई पनि एकपल्ट जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। र हाम्रो यसै वडाका वडाध्यक्षज्यू लगायत अन्य जो लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुरहरू सबैजनालाई हार्दिक स्वागत छ भन्दै यो आवाज म माताजीलाई यन्त्र ध्वनि अर्पण गर्छु। श्री राधे।
हामी अबको कार्यक्रम सभ्य अनि भव्यताका साथ अब शान्ति शोभा कलश यात्रा कार्यक्रमलाई अगाडि बढाउँदै अनुरोध गरे हाम्रो धार्मिक दिदीबहिनीहरू सबैजना लाइन लागेर अगाडि बढ्दै हुनुहुन्छ। यात्रालाई सभ्य अनि भव्य बनाउनको लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। शान्ति शोभायात्रा।
एकछिन अलि छिटो हिँडौँ। त्यो नानी उतै छ।
यहाँभित्र चाहिँ छाताको डल्ली राखेर त्यही भने अनि छाता भन्ने बेला भयो। विष्णुले विष्णुले भगवान।
फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्ता गर्छन् सेवा। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन जाँदैछु। हामी आजैबाट, हाम्रो आज पहिलो दिन, त्यसैले यतिका बेरसम्म हजुरहरूले धार्मिक आनन्द प्राप्त गर्नुभयो। अब भने पनि हजुरहरूले एकछिन धैर्य धारण गरेर बसिदिनु भयो भने अझ सुनमा सुगन्ध हुनेछ। त्यसैले मैले सबै हाम्रा दिदीबहिनीहरूलाई विशेष अनुरोध गरेँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि र मैले विलम्ब नगरी आजको विलम्ब नगरी हाम्रो जय श्री राधेको अभिवादन गर्दै ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री सत्येश्वर बाबाको असीम अनुकम्पाले यस महालक्ष्मी नगरपालिका वडा नम्बर 3 बाेझेपोखरी स्थित श्री सत्येश्वर मन्दिर प्राङ्गणमा मनसा वाचा महिला केन्द्र नेपाल सम्पन्न गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्दछ। यसै अनुरूप मैले एउटा सूचना यहाँहरूमा यसै गरी शिव महिमा कथावाचक आदरणीय यसै गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष समाजसेवी विकास प्रेमी ऊर्जाशील नेतृत्व आदरणीय श्री कुबेर केसीज्यूलाई पनि यहाँ आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कुबेर केसीज्यू, मैले विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। हाम्रो यस महालक्ष्मी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय श्री कुबेर केसीज्यूलाई सबैले जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ। यसै गरी यज्ञ आचार्य पण्डित आदरणीय श्री अनमोल लामिछानेज्यूलाई पनि यज्ञ आचार्यको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो श्रावण 1 गतेदेखि 25 गतेसम्म हुन लागेको श्री ऐतिहासिक हरिहर श्रावण सुधा सत्सङ्ग एवं श्री कृष्ण झुला बाेझेपोखरी महा-महोत्सव 2082 को मूलकर्ता समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय श्री विश्वनाथ नेउपानेज्यूलाई पनि मूलकर्ताको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बाेझेपोखरी मन्दिर व्यवस्थापन समितिका संरक्षक एवं मूल समारोह समितिका सल्लाहकार आदरणीय श्री सानुकाजी महर्जनज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सानुकाजी महर्जनज्यू। यसै गरी मूल समारोह समितिका सल्लाहकार आदरणीय श्री कृष्णबहादुर विष्टज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार आदरणीय श्री समाजसेवी पाण्डु गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार आदरणीय समितिका उपाध्यक्ष समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय श्री लेखबहादुर बस्नेतज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समितिका उपाध्यक्ष धार्मिक सामाजिक व्यक्तित्व आदरणीय श्री हरिलक्ष्मी श्रेष्ठज्यूलाई पनि उपाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मूल समारोह समिति महासचिव आदरणीय श्री सरिता, सामाजिक अभियन्ता धार्मिक व्यक्तित्व आदरणीय श्री गगन बोगटीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मूल आयोजक समितिका उपसमितिका समितिका संयोजक लगायत सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्व शान्ति फाउन्डेसन नेपालका व्यवस्थापक साथै मूल आयोजक समितिको व्यवस्थापक आदरणीय श्री ठाकुर प्रसाद लम्सालज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्व खानेपानी बाेझेपोखरी खानेपानी सङ्घका अध्यक्ष आदरणीय राजन विष्टज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीले स्वागत एवं सम्मान गरौँ। पत्रकार, सुरक्षाकर्मी, हामीलाई सहयोग गर्नुहुने स्वयंसेवक साथीहरू लगायत मैले अघि नै भने, मैले सम्बोधन गर्न बिर्सेको सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। र हामीलाई कलश यात्रामा सहयोग गर्नुहुन जस्तो नौमती बाजा आउनुभएको छ, त्यसै गरी विभिन्न सङ्घ संस्था समूहबाट पाल्नु भएको छ। मैले एकमुष्ट सबैका सभाध्यक्ष, प्रमुख अतिथि लगायत व्यासमा आसीन के के आयो मैले। यसै गरी त्रिपुर सङ्गम समाजका उपाध्यक्ष आदरणीय सानुराम केसीज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म अगाडि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी हाम्रो अतिथि सत्कारमा हाम्रा स्वयंसेवक साथीहरू लागिराख्नु भएको छ। यति बेला बाेझेपोखरी महा-महोत्सव 2082 का महासचिव, मूल आयोजक समारोह समितिका महासचिव आदरणीय श्री सरिता श्रेष्ठज्यूलाई पुष्परूपी शब्दहरूबाट उपस्थित सम्पूर्णमा स्वागत एवं सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सबैमा जय श्री राधे राधे। मञ्चाबाचा महिला केन्द्र नेपाल र श्री विश्व शान्ति फाउन्डेसन नेपालको संयुक्त आयोजनामा यही मिति 2082 श्रावण 1 गतेदेखि 25 गतेसम्म हुन गइरहेको श्री ऐतिहासिक हरिहर श्रावण सुधा सत्सङ्ग एवं श्री कृष्ण झुला बाेझेपोखरी महा-महोत्सव 2082 को सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस यज्ञका मूलकर्ताज्यू, सङ्कल्पकर्ताज्यू, सम्पूर्ण धार्मिक गुरुजनज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, मिडियाकर्मी, पत्रकारज्यूहरू, स्वयंसेवक तथा स्वयंसेविकाज्यूहरू, सुरक्षामा खटिनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, उपस्थित सबै श्रद्धालु भक्तजनहरू र सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा न्यानो स्वागत गर्न पाउँदा मन्साबाचा महिला केन्द्र नेपालको सचिव तथा यस मूल आयोजन समारोह समितिको स्वीकार गरी यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा विशेष आभार व्यक्त गर्दछु। आशा छ कि 25 दिनसम्म हुने यस धार्मिक कार्यक्रममा सबैको निरन्तर बाक्लो उपस्थिति हुनेछ भन्ने पूर्ण आशा र विश्वाससहित तपाईहरूको साथ र सहयोगको अपेक्षा राख्दै यस कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय श्री राधे राधे।
सत्सङ्ग एवं श्री कृष्ण झुला बाेझेपोखरी महा-महाेत्सवको समुद्घाटन हुँदैछ। सबैले साथ दिनुहोला।
हरि ओम।
श्री स्वस्ति वाचन गरिदिनु हुन पनि अनुरोध गरे, मैले मङ्गल धुन बजाइदिनु हुन मैले हाम्रो प्राविधिक साथीहरूलाई अनुरोध गरेँ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हजुर, सबैले ताली पनि बजाइदिएका छौँ, हामी सबैले साथ दियौँ। समुद्घाटन कार्यक्रमलाई सबैले साथ दिनुपर्छ।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम शभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु व्यसेमहि देवहितं जदायुः।
हामी सबैका परम पूज्य गुरुजीबाट आजको हाम्रो महामहोत्सवको समुद्घाटन भइरहेको छ। हामी सबैले साथ दिनेछौँ। गुरुदेवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ओम शान्ति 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 सुशान्तिर्भवतु।
शान्तिर्भवतु। ओम
बोले श्रीमद् भागवत महापुराण को, शिव महापुराण को, शिव शंकर भगवान को, बुलेट बाबा को, समस्त अतिथि गुरुजनहरूको, समस्त भक्तजनहरूको जय जय श्री राधे श्याम।
जय हो, जय जय हो, जय हो, जय हो, जय हो। श्री राधे श्याम, हर हर महादेव शम्भो।
नमः पार्वती पते, हर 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 महादेव शम्भो।
सबैले जोरदार तालीले धन्यवाद दियौँ। हामीले आजको हाम्रो कृष्ण झुला बाेझेपोखरी महा-महाेत्सव 2082 को समुद्घाटन गरिसकेका छौँ। समुद्घाटन हाम्रो आदरणीय पूज्य गुरुज्यूबाट भएको छ। अब हामी विलम्ब नगरी हाम्रो आज
पटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमुक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री कृष्णचन्द्र भगवान गो। नेपाल आमालाई नमन गर्दै, राष्ट्रदेव पशुपतिनाथ भगवान प्रति कोटि नमन गर्दै, यस बाेझेपोखरी धाममा विराजमान हुनुभएका माताको चरणमा नमन गर्दै, यसैगरी सत्येश्वर बाबा प्रति कोटि नमन गर्दै, समस्त आयोजक परिवार प्रति नमन गर्दै, समस्त सहआयोजक परिवारहरू भन्दै, यस गरिमामय सभाका सभाध्यक्ष महोदय श्री लक्ष्मी विष्टज्यू र यसै गरी व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँसम्म आउनुभएका आदरणीय नागा बाबा महाराज बुलेट बाबाज्यू प्रति कोटि नमन गर्दै र यसै गरी विश्व शान्ति फाउन्डेसन नेपालका कथावाचक श्री विष्णुहरि बडाल गुरुज्यू र यसै गरी दीप किशोर भट्टराई गुरुज्यू, प्रभास पौडेल गुरुज्यू र यसै गरी उज्जवल श्री निरौला गुरुज्यू र यसै गरी हाम्रा अनमोल लामिछाने गुरुज्यू, यसै गरी ठाकुर प्रसाद लम्सालज्यू, यसै गरी हाम्रा सचिवज्यू इन्जिनियर गगन बोगटीज्यू लगायत समस्त राष्ट्रिय कलाकार मित्रहरू, समस्त गुरुवर्गज्यूहरू र यस मञ्चमा विराजमान हुनुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, अतिथि वर्गज्यूहरू, यसै बाेझेपोखरी मन्दिर संरक्षण समितिका अध्यक्षज्यू लगायत समस्त पदाधिकारीज्यूहरू र यति बेला यस पण्डालमा यथास्थानमा आसन ग्रहण गर्नुभएका तपाई समस्त ओंकार परिवारप्रति सर्वप्रथम त म वासुदेव घिमिरेको तर्फबाट दुवै हात जोडेर सबै सबैमा उच्च सम्मान गरे। राधे राधे, जय श्री राधे। परमात्माको असीम अनुकम्पाबाट यो मानव दुर्लभ जीवन प्राप्त भएको छ। यस मानव दुर्लभ जीवनलाई सत्मार्गमा ल्याउन सके हामी मनुष्यको जीवन सफल हुने थियो। श्री कृष्णचन्द्र भगवानको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, समस्त भक्तजनज्यूहरूको आजको दिव्य आनन्दको। यति बेला आजको दिन अत्यन्तै सुन्दर दिव्य शोभा शान्ति कलश यात्रा सभ्य र भव्य रूपमा सुसम्पन्न भएको छ। यस क्षेत्रका ओमकार परिवारप्रति उच्च सम्मान छ। विशेष धन्यवादको पात्रहरू त धेरै हुनुहुन्छ, जस्तै विभिन्न यो धिमे बाजा लगायत हाम्रा यो पञ्चे बाजा मातृशक्ति आमा दिदीबहिनीहरू, यहाँहरू सबै सबैलाई धन्यवाद नमन गर्न चाहे। सबै सबै कलश यात्री मातृशक्ति आमा दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू र यसै गरी पञ्चकन्या सानी नानीहरू सबै सबैलाई एकमुष्ट मैले धन्यवाद दिन चाहे। र यति बेला यो सिङ्गो विश्व शान्ति फाउन्डेसन नेपाल आज हाम्रो घर आँगनमा आइपुगेको छ। सिङ्गो समस्त गुरुवर्गज्यूहरू, राष्ट्रिय कलाकार बन्धुहरू, यहाँहरूको साथमा आजैबाट 25 गतेसम्म भव्यताको साथ यस कार्य सभ्य र भव्य रूपमा अगाडि बढ्नेछ। कोही पनि नछुटौँ, सबैजना यस बाेझेपोखरी सत्येश्वर महादेव मन्दिरको प्राङ्गणमा उपस्थित भइदिनु हुन हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहे। र जस्तै आजै हाम्रो शोभा शान्ति कलश यात्रा सम्पन्न पश्चात हाम्रो समुद्घाटन भइसकेको छ। केही क्षणमा हाम्रा गुरुवर्गज्यूहरूबाट पूर्वाङ्गको तयारी हुँदैछ। आजै नै हाम्रो शिव महा सत्सङ्ग शुभारम्भ हुनेछ, आजैदेखि 6 गतेसम्म। तत्पश्चात भगवान कृष्णको कृष्ण महिमा हामीले शुभारम्भ गर्नेछौँ। तत्पश्चात देवी भागवत, देवी महिमा र साथसाथै अन्तिममा श्रीराम महिमा गरी 24 गतेसम्म हुनेछ। र यहाँहरूलाई मैले छोटो संक्षेपमा जानकारी दिन चाहे।